सेवारो। अहिले हामी किराँतीहरूको तीर्थस्थल 16औं राष्ट्रिय विभूति महागुरु फागुनन्द लिङ्देनज्यूले तपस्या गर्नुभएको ठाउँ ज्ञानभूमि खत्रक्पामा छौँ। अहिले हामी विशेष गरी विश्व शान्ति मानव एकताको निमित्त 1,08,808 दियो चाहिँ बालिरहनु भएको छ हाम्रा श्रद्धालु भक्तजन महानुभावजीहरूले। आजको दिनको कार्यक्रम सत्याङमा मकर मेलाको कार्यक्रम रहेको थियो र यसरी नै यो रातमा यो सत्याङमा मकर मेलाको सोडियम साँझमा चाहिँ 1,08,808 दियो बालेर विश्व शान्ति मानव एकताको निमित्त चाहिँ भक्तजनहरूले बालिरहनु भएको छ अहिले दियो। वर्तमान किराँत धर्मगुरुज्यू मुइगुम औँसीमाङ लिङ्देन आत्मानन्द सिंह तथा मुइगुम औँसीमामाङ सामा पवित्र आङमा लिङ्देनज्यूहरूको हस्तबौलीबाट दीप प्रज्वलन भए सँगसँगै हजारौँ सङ्ख्यामा चाहिँ हाम्रा भक्तजन महानुभावजीहरूले अहिले दीप प्रज्वलन गरिरहनु भएको छ। आज सत्याङमा मकर मेला कार्यक्रमको चाहिँ प्रमुख अतिथि माननीय यातायात मन्त्री बसन्त कुमार नेम्बाङज्यूको प्रमुख आतिथ्यमा सत्याङमा मकर मेलाको समारोह कार्यक्रम चाहिँ सकिसकेको छ। यसरी नै यो साँझमा दियो बाल्ने कार्यक्रम गरिरहनु भएको छ हाम्रा श्रद्धालु भक्तजन महानुभावजीहरूले। अहिले श्रद्धालु भक्तजन महानुभावजीहरूले दियो बाल्ने कार्यक्रम भइरहेको छ। श्रद्धालु भक्तजन महानुभावजीहरूले मावा सिद्धि शक्ति प्राप्तिको निमित्त चाहिँ दियो बालेर मन्नत मागिरहनु भएको छ अहिले श्रद्धालु भक्तजन महानुभावजीहरूले। विशेष गरी त अहिले हामी कक्फेवा तङनाम माघे सङ्क्रान्तिको यो सोडियम साँझमा छौँ अहिले हामी। यसरी नै यो कक्फेवा तङनामको अवसरमा चाहिँ आयोजित सत्य हाङमा मकर मेला कार्यक्रमको चाहिँ यो सोडियम साँझमा छौँ अहिले हामी। दिनको कार्यक्रमहरू सकिसकेको छ र यो आज रातको कार्यक्रम 1,08,808 दियो बाल्ने कार्यक्रम चाहिँ गरिरहनु भएको छ हाम्रा श्रद्धालु भक्तजन महानुभावजीहरूले। यसरी नै सबैजना हाम्रा नालीफुवा यहाँदेखि लिएर सेवासभा साथै सम्पूर्ण थामेन्दिङमा त्यहाँदेखि लिएर हाम्रा श्रद्धालु भक्तजन महानुभावजीहरूले चाहिँ दियो बालेर आकाङ्क्षा, आफ्नो इच्छा आकाङ्क्षाहरू चाहिँ मागिरहनु भएको छ हाम्रा श्रद्धालु भक्तजन महानुभावजीहरूले। यसरी नै हामी देख्न सक्छौँ अहिले हामी ज्ञानभूमि खत्रक्पामा छौँ। अहिले हामी देख्न सक्छौँ यो महागुरु फागुनन्द लिङ्देनज्यूले तपस्या गर्नुभएको लामपातेको रुख को वरिपरि कम्पाउन्ड वरिपरि चाहिँ 1,08,808 दियो बत्तीहरू राखेर बाल्ने कार्यक्रम भइरहेको छ। लगभग लगभग दियो बाल्ने क्रमहरू सकिन सकिन लागिरहेको छ। हाम्रा सम्पूर्ण भक्तजन महानुभावजीहरूले दियो बत्ती बालेर आफ्नो इच्छा आकाङ्क्षाहरू चाहिँ मागिरहनु भएको छ अहिले हामी। यसरी नै विशेष गरी विश्व शान्ति तथा मानव एकताको निमित्त सम्पूर्ण हाम्रा भक्तजनज्यूहरूले यहाँनिर दियो बालिरहनु भएको छ। यसरी नै मिदुङ मिराकको शक्ति बढिरहँदाखेरि यसलाई कम गर्नको निमित्त पनि मन्नत मागिरहनु भएको छ हाम्रा श्रद्धालु भक्तजनज्यूहरूले। हालै भर्खरै अन्तर्राष्ट्रिय भनौँ अस्ट्रेलियामा आगलागी भएर करोडौँ को सङ्ख्यामा जनावरहरूको चाहिँ मृत्यु भएको छ। यसरी नै हाम्रा मानिसहरू पनि धेरै जलेर मरेका छन् र यस यो मिरागको शक्ति, मिधुङ मिरागको शक्तिलाई पनि अलिकति कम गराइदिनको निमित्त हाम्रा श्रद्धालु भक्तजन महानुभावजीहरूले यस मिधुङ मिरागको शक्तिलाई अलिकति कम होस् भनी दीप प्रज्वलन गरी हाम्रा श्रद्धालु भक्तजन महानुभावजीहरूले मन्नत मागिरहनु भएको छ। यसरी नै माङवा हाङवा सिद्धि शक्ति पनि मागिरहनु भएको छ हाम्रा श्रद्धालु भक्तजन महानुभावजीहरूले। अहिले हामी विशेष गरी किराँतीहरूको चाड कक्फेवा तङनामको सोडियम साँझमा छौँ। यसरी नै अहिले मैले अगावैदेखि बारम्बार जानकारी गराइरहेको छु। विशेष गरी 16औं राष्ट्रिय विभूति महागुरु फाल्गुनन्द लिङ्देनज्यूले तपस्या गर्नुभएको ठाउँ ज्ञानभूमि खत्रक्पामा छौँ अहिले हामी। खत्रक्पामा मात्र नभई धर्मगुरु मुइगु मङ्सिमाङ लिङ्देन आत्मानन्द सेङज्यूले तपस्या गर्नुभएको ठाउँ तपोभूमि गुफा डाँडामा पनि 1,08,808 दियो बाल्ने कार्यक्रम भइरहेको तपाईँहरूलाई जानकारी गराउन चाहन्छौँ। यसरी नै पटक पटक तपाईँहरूलाई मैले जानकारी गराइरहेको छु। विशेष गरी अहिले हामी मकर मेला भनौँ, सत्याङमा मकर मेलाको यो साँझमा छौँ। यहाँनिर सबैजना हाम्रा श्रद्धालु भक्तजन महानुभावजीहरूले दियो बालिरहनु भएको छ।